भौगोलिक, धार्मिक तथा सामाजिक विविधता रहेको सिन्धुलीको ऐतिहासिक सिन्धुली गढी र हरिहरपुर गढीले आज नेपाल र नेपालीको स्वाभिमान उच्च राखिरहेको छ, जसको संरक्षण सम्वर्धन गर्नुका साथै पर्यटन प्रवर्धन प्रचार प्रसार थालिएको छ। पुर्खाको सम्मानका लागि यी ऐतिहासिक स्थलमा विविध गतिविधि गर्न थालिएको हो। यस वर्ष पनि नेपाली सेनाको एक टोलीले हरिहरपुर गढीदेखि सिन्धुली गढीसम्मको 8 दिने पदयात्रालाई निरन्तरता दिएको छ। यसरी पदयात्रा गर्नु इतिहासको सम्मान र सबैभन्दा ठूलो विकास पनि हुने खोज अन्वेषकहरूको भनाइ छ।
इतिहासप्रतिको सम्मान हो। हेर्नुहोस्, इतिहास भनेको चाहिँ हरेक देशले कुनै पनि देशलाई सिद्ध्याउनु छ भने त्यो देशको इतिहास नामेट गरिदेऊ भन्ने भनाइ छ, एउटा अङ्ग्रेजी भनाइ छ। यो इतिहासलाई सम्मान गर्नु भनेको सबैभन्दा ठुलो विकास हो।
इतिहास र पुर्खाको सम्मानका काम भइरहँदा आधुनिकतामा बढी खर्च गर्नु भने राम्रो नहुने स्थानीय बुढापाकाको भनाइ छ। ऐतिहासिक धरोहरको संरक्षण र प्रचार प्रसारका काम भइरहँदा आधुनिकताले सम्पदा ओझेलमा पर्ने हो कि भन्ने उनीहरूमा चिन्ता छ। विशेष गरी ऐतिहासिक सिन्धुली गढीमा संरक्षण र सम्वर्धनका नाममा धेरै वर्ष ठूलो रकम खर्च भएकोमा दुःख लाग्ने गरेको उनीहरूको भनाइ छ।
वरिपरि फलामका पिल्लर र जाली टाँगेर चाहिँ इँटाको संरक्षण गर्ने काम भयो। अर्को कुरो, सिन्धुलीगढीको एरिया जसलाई थाहा छैन उनले वरिपरि वनमा चाहिँ नि काँडे तार लगाएर अर्बौंको नाश गरेको दुःख लाग्यो।
नेपाली सेनाले बुधबारबाट हरिहरपुर गढीदेखि सिन्धुली गढीसम्मको पदयात्रा आरम्भ गरेको छ, जसमा नेपाली सेनाको भवानी बक्सगण र हरिहरपुर गढी गाउँपालिकाको समन्वय तथा सहकार्य रहेको छ। नेपाल एकीकरणको समयमा प्रयोग भएका ऐतिहासिक गढी, किल्ला तथा पदमार्गहरूको संरक्षण, पर्यटन प्रवर्धन, प्रचार प्रसार र पुर्खाको सम्मान गर्ने उद्देश्यले पदयात्रा सञ्चालनमा स्थानीय सरकारले पनि सहयोग सहजीकरण गरेको गाउँपालिकाको भनाइ छ। उक्त अवसरमा नेपाल एकीकरणको समयमा प्रयोग भएका प्राचीन हात हतियारको नमुना स्वरूप खुँडा तथा तरवारहरू गाउँपालिकाले पनि प्राप्त गरेको छ। स्थानीय सरकारको चाहना अनुरूप नै हरिहरपुर गढीलाई पर्यटन प्रवर्धन गर्न सर्वपक्षीय साथ र सहयोग पाएको गाउँपालिकाको भनाइ छ।
सूक्ष्म रूपबाट हरिहरपुर गढीको सरकारले गर्न खोजेको कुरोलाई धेरै चाँडो, धेरैभन्दा धेरै चाँडो बुझ्नुभयो।
भवानी बक्स गणका सेनानी गणेश सागर हमालको नेतृत्वमा निस्किएका 45 जनाको पदयात्रा टोली फागुन 14 गते महाशिवरात्रि अर्थात् सेना दिवसका दिन ऐतिहासिक सिन्धुली गढी पुग्नेछ। हरिहरपुर गढी गाउँपालिका 1 स्थित हरिहरपुर गढी किल्लादेखि कमलामाई नगरपालिका 3 स्थित सिन्धुली गढीसम्म 75 किलोमिटर दूरीको पदयात्रा 8 दिनको हुने नेपाली सेनाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।